नमस्कार हजुरहरूलाई फेरि पनि सिक्किम क्रोनिकलबाट आज दिल्लीमा भइरहेको सिक्किम उत्सव 2025 हजुरहरूलाई यहाँ भइरहेको स्टल्सहरूको बारेमा केही बताउन लागिरहेको छौँ। यति बेला हामीसँग हुनुहुन्छ Sir Tite Bhutia, Director of DHH. Sir, हजुरलाई स्वागत छ। हजुरलाई यो स्टल्सहरूको बारे केही शब्द राखिदिनुहोस्।
यहाँ तपाईँले देख्नुहुँदैछ कि हाम्रो सिक्किमको ट्रेडिसनल आर्ट्स एन्ड क्राफ्ट हामीले चारवटा चाहिँ यसपालि हामीले लाइभ लिएर आएको छौँ। यो चाहिँ अब हाम्रो सेक्रेटरी म्याडमको डाइरेक्सनमा नै हामीले स्टल मात्रै होइन, हाम्रो सिक्किमको ट्रेडिसनल आर्ट्स एन्ड क्राफ्ट पनि अरूले डेलिटिसले देखोस् कसरी गर्छ है। र अहिलेसम्म हामीले सामान मात्रै पठाएको थियो, प्रडक्ट मात्रै पठाएको थियो भने आज हाम्रोमा सिक्किमिस कार्पेटको यहाँ उहाँ बहिनी आउनु भएको छ, उहाँले लाइभ देखाउँदैछ भने सँगसँगै यहाँ हाम्रो थाङ्का पेन्टिङ जो चाहिँ हाम्रो प्रिमियम ह्यान्डिक्राफ्टमा आउँछ र प्रिमियम अब यो कसरी गर्छ अहिलेसम्म हामीले थाङ्का मात्रै देखेको छौँ होइन, कम्प्लिट थाङ्का। तर थाङ्काको पछाडि कति मेहनत छ, कति सालको, जस्तै अब हाम्रो यो थाङ्कामा हाम्रो 4 सालको ट्रेनिङमा त उहाँ अब अहिले फाइनल इयरको स्टुडेन्ट हो र यसपालि पास आउट हुन्छ है। यो डिटेलमा उहाँले देखाउनु हुँदैछ कसरी गर्छ। त्यसै गरी हाम्रो यहाँनिर हाम्रो मास्क कार्भिङ हामीले अहिलेसम्म यो देखिरहेको, हामीले डान्सहरू भएर देखिरहेको मास्कहरू है। तर अब यो मास्क कसरी बनाउँछ भन्दाखेरि हाम्रो फाइनल इयरको स्टुडेन्ट अगेन उहाँ ट्रेनिस हुनुहुन्छ, उहाँले चाहिँ अब देखाउनु हुँदैछ मास्क कार्भिङ यसरी हुन्छ। अब हामीले अहिले लाइभ देखाउँदैछ, यो चाहिँ अब हाम्रो माउन्ट कञ्चनजङ्घाको गार्जियन डेटिस हो है, एउटा जेङ्गा र याब्दी भनेर भनिन्छ भुटिया डायलेक्टमा भने। त्यसै गरी हाम्रो लेप्चा विभिङमा हाम्रो लेप्चा विभिङ कसरी गर्छ र यसको लाइभ लिएर चाहिँ अब यसरी आएर र अन्तमा चाहिँ हाम्रो यो प्रडक्टहरू यतापट्टि जुन चाहिँ डिस्प्ले गरेको छ, यो चाहिँ अब यसरी प्रडक्ट फाइनल प्रडक्ट जुन चाहिँ ट्रेनिङ गरिसकेको बादमा चाहिँ जब त्यो प्रडक्ट बनिन्छ कस्तो हुन्छ भन्दाखेरि यो एउटा एक्जिबिट गर्ने। सो यो गर्दाखेरि चाहिँ कस्तो भयो भने अहिले अब यहाँको अहिले 3 दिनको जुन चाहिँ अब आज लास्ट डे हो, तर मान्छेले प्रडक्ट मात्रै होइन कसरी बनाउँछ, सिक्किमको जुन चाहिँ रिच अब हेरिटेज जुन चाहिँ छ हाम्रो ट्रेडिसनल आर्ट्स एन्ड क्राफ्ट कसरी गर्छ भन्ने चाहिँ अब यो फर the first time चाहिँ हामीले एउटा देखाउने मौका पायो है। अब कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टले यसै गरी हाम्रो हेरिटेज आर्ट्स एन्ड क्राफ्ट भयो छँदैछ यो है। यो सँगसँगै अहिले जतिवटा हाम्रो जम्मा लगभग 70वटा स्टल लागिरहेको छ, यसमा नयाँ जेनेरेसन्सहरूको उनीहरूको क्रिएटिभिटी, उनीहरूको युथ्सहरूलाई पनि एउटा मार्केटिङ प्लेटफर्म दिल्ली हाट जस्तो जग्गामा अर्गनाइज गरेको छ। यो चाहिँ अब यसरी अगाडि कहिले पनि नभएको यो ऐतिहासिक अब इभेन्ट भइरहेको छ यहाँनिर होइन। र त्यसले गर्दाखेरि उनीहरूले पनि एक्सपोजर भयो कि ए दिल्लीमा गएर हाम्रो सामान बेचेको, दिल्लीलाई हामीले अर्ग्यानिक स्टेटबाट हाम्रो अर्ग्यानिक सामानहरू उनीहरूलाई डिफ्रेन्ट प्रकारको not only handicraft handloom मात्रै होइन, त्यो बाहेक हाम्रोमा मसलादेखि ल्याएर तपाईँको खानेकुरा फ्रुट्स, हाम्रो सलिड फुडसम्म ल्यायो यसपालि होइन। फ्रुट्सहरूमा अब हाम्रो अरेन्ज काफी पपुलर छ होइन। त्यसै गरी हाम्रो फुड स्टलमा आयो, सबैले एउटा मार्केटिङ प्लेटफर्म भयो। अब यो प्लेटफर्मबाट चाहिँ अब हाम्रो अन्टरप्रेनर्सहरूलाई चाहिँ एउटा कन्फिडेन्स, मार्केटिङ भन्ने कसरी हुन्छ, कस्तो चाहिँ हुँदो रहेछ दिल्लीमा गएर सेल हुँदा। योभन्दा अगाडि हामीले सिलगढीमा पनि गरेको थियो होइन। र त्यहाँ र अब यहाँ यो जुन चाहिँ दिल्लीमा आइपुग्दा एउटा राजधानी जहाँ चाहिँ अब यो हब हो होइन, यहाँ दिल्ली हाट भन्ने चाहिँ एउटा हब हो। यहाँनिर डिफ्रेन्ट प्रकारको विभिन्न स्टेटहरूले पनि आफ्नो सामान यस्तो जग्गामा हामीले यसरी एक्जिबिट गरेर र हाम्रो बुन्ने होस् या बनाउने होस् या पकाएर बेच्ने होस्, सबैले एउटा मार्केटिङ प्लेटफर्म पाएको छ। यो यस्तो खालके एकदमै ऐतिहासिक हो, यो ऐतिहासिक इभेन्ट हो। र आज यो सिक्किम सरकारले कमसेकम यत्रो प्रोत्साहन गरिरहेको छ, यो थ्रु ऱ्याम्प स्किमबाट पनि एकदमै उनीहरूलाई फाइदा भइरहेको छ। अब यस्तो स्किम घरिघरि नहोला होइन, र उनीहरूले बहुत फाइदा यहाँबाट उठाउन सकिन्छ।
Thank you so much sir. यसरी नै हामीसँग धेरै स्टलहरू छन् सिक्किमबाट, जहाँ सिक्किमबाट सिक्किमको अति नै अर्ग्यानिक प्रडक्ट्सहरू हामीसँग छन्। हजुरहरूलाई हामी सिक्किम क्रोनिकलबाट यसरी नै धेरै रिपोर्टहरू लिएर आइरहनेछौँ। धन्यवाद।